नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म नारायण तिमल्सेना।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
विपक्षी दलहरूले सरकारको विरोध गरिरहँदा सत्ता पक्षभित्र असन्तुष्टि चुलिदो। कंग्रेसको इतर समूहले विरोध गर्दा सरकारमाथि दबाव। सरकारले ल्याएका अध्यादेश राष्ट्रिय सभाबाट स्वीकृत गर्न बहुमत नभएपछि सत्तापक्ष संकटमा। प्रधानमन्त्री ओलीले बोलाए उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक। ऊर्जा मन्त्री खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको टकराव बढ्दै, मन्त्रालयले स्पष्टीकरण सोध्न नमिल्ने तर्क। एकैपटक तीनवटा विमान ग्राउन्डेड भएको घटना छानबिन गर्न नेपाल वायुसेवा निगमद्वारा समिति गठन। यात्रु अल्पत्र परेको घटनाप्रति क्षमा याचना। र एन्फा अन्डर 16 युथ लिगमा चर्च बोइज युनाइटेडको सहज जित। मच्छिन्द्र फुटबल क्लब 4-1 गोल अन्तरले पराजित। आदित्यले गरे ह्याट्रिक। ग्लोबल न्युज अब विस्तारमा। मुलुकमा अहिले नेपाली कंग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ, तर सरकारप्रति नेपाली कंग्रेसको एउटा समूह भने असन्तुष्ट देखिन थालेको छ। प्रतिपक्षी दलहरूले समेत सरकारको विरोध गरिरहेका बेला कंग्रेस नेता शेखर कोइरालाले नै सरकारप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्। यसले अहिलेको सरकारको भविष्यमाथि समेत प्रश्न उठ्न सक्ने आकलन गरिएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमालेका बीचमा बनेको गठबन्धनले अहिले सरकार चलाइरहेको छ। तर सरकारमै रहेको दल नेपाली कंग्रेसको एउटा समूह भने सरकारप्रति असन्तुष्टि पोखिरहेको छ। महामन्त्री गगन कुमार थापा समेत सरकारको आलोचनामा मौन रहेका बेला उनकै समूहको नेताका रूपमा रहेका शेखर कोइरालाले भने सरकार विरुद्ध आगो ओकलिरहेका छन्। एमालेसँगको सहकार्यलाई अन्तिम अवसरको रूपमा व्याख्या गरिरहेका कोइरालाले सहमति पालनामा ढिलासुस्ती भएको आरोप लगाइरहेका छन्। राजनैतिक स्थायित्व र आर्थिक समृद्धिका लागि एमालेसँग मिलेको भए पनि सात बुँदे सहमति कार्यान्वयनमा ढिलाइ भएको भन्दै उनले असन्तुष्टि व्यक्त गरिरहेका हुन्। उनले सत्तामा सहकार्य भए पनि कंग्रेसको प्रमुख प्रतिस्पर्धी एमाले नै रहेको बताउँदै आएका छन्।
सरकारले जवाब दिन जरुरी छ। हामीहरूले त यो सरकारलाई सुशासन दिन्छ भनेर ल्याएको हो, तर कस्तो सुशासन दिँदै रहेछ भने घुस दिनेलाई समात्ने, घुस लिने चाहिने छोडिदिने रहेछ। महान्यायाधिवक्ताको क्रियाकलाप हेर्नुभयो भने एब्युज अफ अथोरिटीको उहाँलाई जुन अधिकार दिएको छ राज्यले, त्यो अधिकारको दुरुपयोग भइरहेको छ भन्ने कुरामा अब दुईमत छैन। कता कता मलाई चिन्ता लागेको छ। हामीहरू सरकार बाहिर छौँ, सत्ता पक्षमा छौँ, तर सरकारमा छैनौँ। हामीहरूले यो सरकारलाई खबरदारी गरिरहनु पर्ने आवश्यकता छ। दोस्रो कुरा, हामी प्रतिस्पर्धी पनि हौँ। भोलिको राजनीतिमा नेपाली कङ्ग्रेस प्रतिस्पर्धी हो एमालेको भन्ने कुरा हामीहरूले बुझेका छौँ। त्यसकारण हामीहरूले जे जे कुरामा हामीहरूलाई चित्त बुझ्दैन, हामीहरूले खबरदारी गरेर अगाडि जानुपर्ने आवश्यकता छ।
नेता कोइरालाले मात्रै होइन, पछिल्लो समय उनको समूहका नेताहरूले समेत सरकारको आलोचना गर्न थालेका छन्। महामन्त्री थापा र सभापति शेरबहादुर देउवाको सम्बन्ध समधुर देखिएका बेला कोइराला पक्षका नेताहरू भने सरकारप्रति असन्तुष्टि पोख्न थालेका हुन्।
सरकारको कार्य सम्पादनको विषयमा त प्रश्न उठ्छ नि। सरकारको 4 महिनाको कार्य सम्पादन कस्तो छ त? आम जनताको दृष्टिमा कस्तो छ? दुईटा पार्टीका सदस्यहरूको दृष्टिमा कस्तो छ भन्दा चित्त बुझ्दो छैन, सन्तोषजनक छैन। त्यो कुरा एउटा नागरिकको हैसियतबाट कसैले उठाउँछ भने, यदि त्यो पार्टीको नेता पनि छ भने सरकार ढाल्ने गरिकन प्रश्न उठ्यो उठाइयो भन्न पाइँदैन।
त्यो सबैले हामीले उठाइराखेका छौँ।
त्यसो त अहिले प्रधानमन्त्री ओली विरुद्ध प्रतिपक्षी दलहरूले पनि बलियो मोर्चा बनाएका छन्, तर प्रतिपक्षी मोर्चाबाट भन्दा कंग्रेस भित्रैबाट प्रधानमन्त्री ओलीमाथि खतरा देखिएको विश्लेषण भइरहेको छ। यता पार्टीको अभियानका लागि देश दौडामा रहेका माओवादी अध्यक्ष पुष्पकमल दाहालका गतिविधिले भने आशंका जन्माइदिएको छ। देश दौडाका क्रममा काठमाडौँ बाहिर रहेका दाहाल बिहिबार भने अचानक काठमाडौँ आएका थिए। 4 घण्टा काठमाडौँ बसेका अध्यक्ष दाहालले कंग्रेसका केही नेताहरूसँग भेटवार्ता गरेको दावी गरिएको छ। कतिपयले कंग्रेस सभापति शेरबहादुर देउवासँगै अध्यक्ष दाहालले भेटवार्ता गरेको दावी गरेको भए पनि पुष्टि हुन भने सकेको छैन।
निर्वाचन आयोगमा 2080-81 मा दर्ता रहेका 115 दलमध्ये 88वटा राजनीतिक दलले लेखा परीक्षण प्रतिवेदन बुझाएका छन्। आय व्यय विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी मात्र नभएर नाफामा रहेको पार्टीका रूपमा देखिएको छ। त्यस्तै संसदको दोस्रो ठूलो पार्टी नेपाली कंग्रेस भने आम्दानीका हिसाबले नेकपा एस र रासोपा भन्दा पनि निकै कमजोर देखिएको छ। यता संसदको तेस्रो ठूलो दल नेकपा माओवादी केन्द्र आम्दानीको हिसाबले पाँचौंमा छ। एक रिपोर्ट।
राजनीतिक दलहरूले आम्दानी र खर्चको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। आर्थिक वर्ष 2080-81 को आम्दानी र खर्चको विवरण दलहरूले आयोगमा बुझाएका हुन्। आयोगमा बुझाइएको विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी पार्टी र फाइदामा रहेको देखिन्छ भने नेकपा माओवादी केन्द्र पनि फाइदामै छ। आम्दानीको हिसाबले दोस्रोमा नेकपा एकीकृत समाजवादी रहे पनि ऊ घाटामा छ भने घाटामा रहने अन्य दलहरूमा नेपाली काङ्ग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत लगायतका पार्टीहरू रहेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेस निरन्तर 2 वर्षदेखि घाटामा देखिन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आम्दानीको दोब्बर खर्च गर्दा करिब 1.75 करोड रुपियाँले घाटामा गएको छ। नेकपा एकीकृत समाजवादीले पनि गत आर्थिक वर्षमा 4,24,53,691 रुपियाँ आम्दानी गरेको छ, तर आम्दानी भन्दा उसले खर्च बढी गरेको देखिन्छ। आयोगमा बुझाइएको प्रतिवेदन अनुसार उसले सोही आर्थिक वर्षमा 4,57,40,000 रुपियाँ खर्च गरेको छ। मौजादबाट घाटा कट्टी गरिएको एकीकृत समाजवादी हाल 79,61,583 रुपियाँले बचतमा छ। कुन दलको आम्दानी र खर्च कति? नेकपा एमाले आर्थिक वर्ष 2080-81 आम्दानी 14,79,05,809 रुपियाँ, खर्च 7,85,38,003 रुपियाँ, बचत 6,93,67,806 रुपियाँ। नेपाली काङ्ग्रेस आर्थिक वर्ष 2080-81 आम्दानी 2,59,08,775 रुपियाँ, चन्दाबाट 1,73,94,439 रुपियाँ, सदस्यता लेबी र नवीकरण शुल्कबाट 71 लाख रुपियाँ, खर्च 4,91,56,375 रुपियाँ, घाटा 2,32,47,600 रुपियाँ। नेकपा माओवादी केन्द्र आर्थिक वर्ष 2080-81 आम्दानी 1,86,53,146 रुपियाँ, बचत 2,444 रुपियाँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आर्थिक वर्ष 2080-81 आम्दानी 3,79,59,487 रुपियाँ, खर्च 6,50,17,078 रुपियाँ, घाटा 2,70,57,591 रुपियाँ। नेकपा एकीकृत समाजवादी आर्थिक वर्ष 2080-81 आम्दानी 4,24,53,691 रुपियाँ, खर्च 4,57,40,854 रुपियाँ, घाटा 32,87,163 रुपियाँ। जनमत पार्टी आर्थिक वर्ष 2080-81 आम्दानी 1,18,81,943 रुपियाँ, खर्च 1,19,11,333 रुपियाँ, घाटा 29,300 90 रुपियाँ। राजनीतिक दल सम्बन्धी ऐन 2073 आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र राजनीतिक दलहरूले आयव्ययको लेखा परीक्षण गर्नुपर्ने र सोको एक महिनाभित्र निर्वाचन आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सो व्यवस्था बमोजिम माघभित्र 88 राजनीतिक दलहरूले लेखा परीक्षण प्रतिवेदन बुझाएका हुन्। 2080-81मा 115 दल दर्ता रहेकोमा 27 दलले भने विवरण बुझाएका छैनन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
यता तराई मधेस जागरण अभियानका क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड तराईका जिल्लामा व्यस्त छन्। अभियानलाई सफल बनाउने रणनीतिसहित उनी कहिले मर्निङ वाक गरेर जनता फकाइरहेका छन् भने कहिले कार्यकर्ताको घरमा केराको पातमा भात खाएर चर्चा बटुलिरहेका छन्। तर पार्टीभित्र भने दाहालले विपक्षीहरूबाट आलोचना खेप्न थालेका छन्। एक रिपोर्ट।
2084 सालको आम चुनावमा 2064 सालको विरासत फर्काउने रणनीति बनाएर देश दौडामा रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल जनतालाई फकाउन अनेक स्टन्ट गर्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारको भण्डाफोर गर्दै 84को आम चुनावमा माओवादी केन्द्रलाई पहिलो शक्ति बनाउने रणनीतिसहित देश दौडामा रहेका दाहालले जनता रिझाउन गरिरहेका स्टन्टको अहिले चौतर्फी चर्चा र परिचर्चा भइरहेको छ। दाहाल अहिले जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा तराईका विभिन्न जिल्लामा व्यस्त छन्। त्यस क्रममा उनी कहिले मर्निङ वाक गरेर जनता फकाइरहेका छन् भने कहिले कार्यकर्ताको घरमा केराको पातमा भात खाएर चर्चा बटुलिरहेका छन्।
के नाम हो तपाईँको? उदय नारायण। ल ठिक छ, हामी यहाँ सल्लाह गरेर तपाईँलाई के गर्न सकिन्छ है, उपचार गरी। ए ल धन्यवाद।
कार्यकर्ताको माझमा मर्निङ वाक गरेर कार्यकर्ताकै घरमा केराको पातमा भात खाएर जनता रिझाउन लागेका दाहाल पार्टीभित्र भने प्रश्नै प्रश्नको घेरामा छन्। उनको कार्यशैलीबाट असन्तुष्ट समूह विकल्प खोज्ने गरी तयारीमा समेत जुटेको छ। उपाध्यक्ष नारायण काजी श्रेष्ठदेखि उपमहासचिव जनार्दन शर्मासम्मका नेताहरू दाहालले कार्यशैली सुधार गर्नुपर्नेमा जोड दिइरहेका छन्।
पार्टीको कमजोरी के छ भने पार्टीको आत्मालोचना गर्ने कुरा छ नि, म त आत्मालोचना गर्दै हिँड्ने मान्छे हो। पार्टीको तर्फबाट म के आत्मालोचना गर्न चाहन्छु भने हामीले बुद्धिजीवीहरूको बुद्धिको प्रयोग गर्न सकेका छैनौँ। यो पार्टीले सुधार्नु पर्ने कुरा हो। यति मैले यहाँ भने एउटा कुरा। अब दोस्रो कुरा चाहिँ के हो भने हाम्रा सङ्गठनहरू सबै सङ्गठन वैसे जस्तो हुने होइन कि सबै सङ्गठन विद्यार्थी जस्तो हुने होइन।
पार्टीका प्रभावशाली नेताहरूले कार्यशैलीलाई लिएर असन्तुष्टि पोखिरहेका बेला दाहाल भने निर्धक्क रूपमा जनताको आँगनमा पुगिरहेका छन्। प्रधानमन्त्री ओलीमाथि आक्रोश पोख्दै आएका दाहाल अहिले आफ्नो पार्टी लोकप्रिय बन्दै गएको बताइ पनि रहेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाएका छन्।
शुक्रबार साँझ 5 बजे बस्ने गरी प्रधानमन्त्री ओलीले बैठक बोलाएको प्रधानमन्त्रीको सचिवालयले जानकारी दिएको छ। सत्तारूढ कंग्रेस एमाले सरकार सञ्चालनमा सहयोग गर्न भन्दै प्रधानमन्त्री ओली र कंग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा 10 सदस्यीय संयन्त्र गठन गरेका थिए, जसमा नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल, महासचिव शंकर पोखरेल र उपमहासचिव विष्णु रिमाल छन्। त्यस्तै नेपाली कंग्रेसबाट पूर्णबहादुर खड्का, गगन थापा, गृहमन्त्री रमेश लेखक र परराष्ट्र मन्त्री आरजु देउवा राणा उच्चस्तरीय संयन्त्रमा छन्। सरकारले ल्याएका अध्यादेश राष्ट्रिय सभाबाट स्वीकृत गर्न बहुमत नभएपछि सत्तापक्ष अहिले संकटमा छ। सोही विषयमा छलफल गर्न शुक्रबार संयन्त्रको बैठक बस्न लागेको बताइएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले अनलाइनबाट हुने अपराधलाई राज्य र राजनैतिक सीमाभित्रका प्रयासले मात्रै रोक्न नसकिने स्पष्ट पारेका छन्। बिहिबार काठमाडौँमा डिजिटल अपराध सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले प्रविधिको प्रयोग गरेर अपराध हुनै नदिने अवस्था निर्माण गर्न जरुरी रहेको समेत बताएका हुन्। डिजिटल उपलब्धिको प्रयोग गरेर अपराध नियन्त्रणका कामभन्दा अगाडि अपराध हुनै नदिने प्रकृति निर्माण गर्नु आवश्यक रहेको उनको भनाइ छ। अपराध भइहालेको खण्डमा सही, निष्पक्ष, प्रभावकारी छानबिन, सही अभियोजन, गल्ती अनुसारको सजायको व्यवस्था हुनु जरुरी रहेको प्रधानमन्त्रीको भनाइ छ।
डिजिटल उपलब्धिको प्रयोग गरेर हामीले अपराध नियन्त्रणका काममा भन्दा अगाडि अपराध हुनै नपाउने नियन्त्रणकै काम हो त्यो, अपराध हुन नपाउने खालको परिस्थिति निर्माण गर्नु आवश्यक छ सबभन्दा अगाडि। र त्यसपछि अपराध भइहालेको खण्डमा सही त्यसको छानबिन हुन सकोस्, निष्पक्ष प्रभावकारी छानबिन हुन सकोस्, त्यसको त्यसै गरी अभियोजन पर्सिक्युसन हुन सकोस् सही ढङ्गले, र जति मात्राको दोष छ त्यति मात्राको सजाय जो अपराधी छ उसैलाई, निरपराध नफसोस्, अपराधी नहुम्कियोस्। यस कुरालाई ध्यानमा राखेर हामीले यी चिजहरू प्रभावकारी ढङ्गले गर्ने भनेको यिनै कुरा हो।
प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालको अधिकार एक इन्च पनि कटौती नहुने गरी सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको दावी समेत गरेका छन्। छालातन्त्र, अराजकता र समाजलाई विकृत बनाउने कुरा सभ्यता, संस्कृति र गौरवपूर्ण परम्परालाई होच्याउने र अपमान गर्ने कुरा भने स्वीकार्य नहुने उनको चेतावनी छ। प्रधानमन्त्री ओलीले कसैको व्यवहार, कारोबार बर्बाद गरिदिने, कसैका परिवार छिन्न भिन्न बनाइदिने, कसैको जिन्दगी बदनाम गरिदिने, भ्रम छरिदिने कुराहरू नियन्त्रण गरेरै छाड्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
ट्राफिकिङबाट हुने गरेका अपराधहरू, ड्रगको कारोबार जस्ता मानवताको सोझै विरोधी क्रियाकलापबाट क्रियाकलाप गरिने कुरा र निर्दोष बालबालिकाहरूलाई खास गरी फसाइने कुरा यो ग्लोबल प्रब्लमको रूपमा आएको छ, एउटा समस्याको, गम्भीर समस्याको रूपमा आएको छ, हाम्रो देशमा पनि आएको छ, यो सीमा वारपार पनि आएको छ। सबै कुराहरूलाई पारस्परिक सहयोगबाट, हामी एक्लैले समाधान गर्छौँ भन्ने भन्दा पनि पारस्परिक सूचना आदान प्रदान र सहयोग जस्ता कुराहरूबाट यी कुराहरूको समाधान गर्न सक्छौँ।
प्रधानमन्त्री ओलीले बलात्कार जस्ता अपराधहरू स्वीकार्य नहुने भन्दै यस्ता कुरा नियन्त्रण हुनुपर्छ भनेर लाग्दा विरोध गर्नु आफैमा स्तरहीन तर्क भएको टिप्पणी पनि गरेका छन्। ऊर्जा मन्त्री दीपक खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको टकराव बढ्दै गएको छ। ऊर्जा मन्त्री खड्काले तपाईलाई किन नहटाउने भन्दै घिसिङलाई 24 घण्टे स्पष्टीकरण सोधेका थिए। त्यसको जवाब दिँदै घिसिङले ऊर्जा मन्त्री खड्काको नियतमाथि नै प्रश्न उठाएका छन्। एक रिपोर्ट।
नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्का बीचको टकराव बढ्दै गएको छ। ऊर्जा मन्त्रीको पद सम्हालेसँगै मन्त्री खड्का घिसिङलाई पाखा लगाउने रणनीतिमा थिए। उक्त रणनीतिमा अहिलेसम्म अडिग रहेका मन्त्री खड्का घिसिङलाई पदबाट हटाउन अनेक चलखेल गर्दै आएका छन्। घिसिङमाथि रुष्ट देखिएका खड्काले बुधबार तेस्रो पटक तपाईलाई किन विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदबाट नहटाउने भन्दै 24 घण्टे स्पष्टीकरण सोधेका थिए।
स्पष्टीकरण सोध्ने क्रममा मन्त्री खड्काले आफू खुसी काम गरेको भन्दै घिसिङमाथि आक्रोश पोकेका थिए। आफूमाथि लागेको आरोपको खण्डन गर्दै घिसिङले बिहिबार ऊर्जा मन्त्री खड्कालाई 6वटा बुँदामा स्पष्टीकरण बुझाएका छन्। स्पष्टीकरण मार्फत जवाब फर्काउने क्रममा घिसिङले राम्रो काम गर्दा सहयोग हुनुपर्नेमा पटक पटक स्पष्टीकरण सोधेर दुःख र हैरानी दिएको बताएका छन्। उनले मन्त्री खड्काको नियत आफूलाई पदबाट हटाउनु भएको पनि बताएका छन्। यता कुलमान घिसिङलाई पदबाट हटाउने सरकारको तयारीले संसदमा समेत प्रवेश पाएको छ। सत्ता पक्षका साथै प्रतिपक्षी दलका सांसदहरू समेत घिसिङलाई हटाउन नहुने पक्षमा उभिएका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले कुलमान घिसिङलाई पदबाट हटाउन खोजिएको भन्दै आपत्ति जनाएका छन्। लोडसेडिङ हटाएर घाटामा गएको प्राधिकरणलाई नाफामा लगेर कुलमानले के गल्ती गरेर सरकारले हटाउन खोजेको भन्दै सचिव पौडेलले सरकारसँग जवाफ मागेका छन्।
यो पछिल्लो चाहिँ 8-10 वर्षमा तुलनात्मक रूपमा कुलमान घिसिङले सकारात्मक काम गरेका छन्। उनले उज्यालो नेपाल भनेर हामी चाहिँ झन्डै 18-18 घन्टासम्म हिउँदमा 8देखि 9 घन्टा चाहिँ बर्सातमा हामी लोड सेडिङमा हुन्थ्यौँ। तपाईँहरू युवाहरूलाई पनि थाहा होला। उनले एउटा अपिल गरे, म उज्यालो नेपाल बनाउँछु भनेर अपिल गरे, सहयोग भयो, उज्यालो नेपाल भयो। आज करिब करिब अपवाद बाहेक लोड सेडिङ मुक्त भएका छौँ। कुलमानले के गल्ती गरेर, मैले त्यही बोलेँ भित्र पनि।
हुन त कुलमानलाई सोधिएको स्पष्टीकरण र उनलाई हटाउने विषयमा ऊर्जा राज्य मन्त्री पूर्णबहादुर तामाङले नै आपत्ति जनाएका छन्। कुलमानले नै उज्यालो नेपाल बनाएको भन्दै हटाउने, लालछना लगाउने जस्ता कार्य सही नहुने प्रतिक्रिया नै उनले दिएका छन्।
जहाँसम्म ऊर्जा मन्त्रालयको मेरो व्यक्तिगत धारणा चाहिँ र म एउटा राज्य मन्त्री धारणा भने कुलमान जति मान्छे हटाउनुहुन्न भन्ने कुरो म चाहिँ ढुक्क परेर बसेँ।
घिसिङलाई यसअघि गत पुस 22 गते प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने तयारी स्वरूप 9 बुँदे स्पष्टीकरण सोधिएको थियो। त्यसपछि कार्यकारी निर्देशक घिसिङले पुस 28मा आफूलाई मन्त्री परिषदले 4 वर्षका लागि नियुक्ति दिएको र अन्य निकायले नियुक्तिको अन्त्य गर्न नसक्ने कुरा समेत समेटेर स्पष्टीकरण बुझाएका थिए। खड्का ऊर्जा मन्त्री बनेसँगै डेडिकेटेड र ट्रङ्क लाइनको विषयलाई केन्द्रमा राखेर सरकार तथा कार्यकारी निर्देशक घिसिङबीच द्वन्द्व चलिरहेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
अब ग्लोबल भोइस। सरकार र नेपाल विद्युत प्राधिकरणका बीच टकराव बढ्दो छ। ऊर्जा मन्त्री दीपक खड्काले प्राधिकरणका निर्देशक कुलमानलाई हटाउन अनेक टिकडम अपनाएको भन्दै आलोचना पनि भइरहेको छ। खड्काले पटक पटक स्पष्टीकरण समेत सोधिरहेका छन् र मन्त्री परिषदमा कुलमान हटाउने प्रस्ताव समेत पुगेको बताइन्छ। यसै सन्दर्भमा आज हामीले सर्वसाधारणलाई सोधेका छौँ, कुलमान हटाउने सरकारको तयारी कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
होइन, जस्तो अब हामीले समाचारमा सुन्न पाइएछ, जस्तो अहिले हाम्रो चाहिँ जलस्रोत मन्त्री जो हुनुहुन्छ हाम्रो काङ्ग्रेसबाट खड्काजी हुनुहुन्छ र त्यसपछि त्यहाँ राज्य मन्त्री, उहाँहरू बिचै द्वन्द्व छ। अब उहाँहरूको पृष्ठभूमि हेर्दाखेरि के रहेछ भन्दाखेरि दुवैजना तपाईँको नेपाल सरकारबाट ब्ल्याक लिस्टेड तपाईँको कन्स्ट्रक्सन कम्पनीका मालिक रहेछन् होइन। अब यो राज्य त कस्तो भने एउटा स्वतन्त्र चाहिँ तपाईँको स्वतन्त्र तपाईँको राजनीतिज्ञले चलाउनु पर्ने देश होइन, यो त सब दलालले चलाउने भए, तपाईँको चाहिँ डनले चलाउने भए होइन, तपाईँको त्यो कन्स्ट्रक्सन मालिकले चलाउनु भए भन्दा दुईजनै अस्ति चाहिँ हिजो मात्र कान्तिपुरमा सुन्न पाइएको थियो, दुईजनै तपाईँको ब्ल्याक लिस्टेड रहेछ।
इसके विषय में तो हमारे नेता रविंद्र श्रेष्ठ बोल ही चुके हैं। फिलहाल हम लोग मुकलुंग से घायल होके आए हैं, तो वहाँ पर जो नरसंहार का अवस्था था, जिस तरह से दमन हो रही थी, उसके बारे में यदि आप हमसे जानना चाहते हैं, वहाँ मैं घायल था तो उसके बारे में हम बता सकते हैं। अभी तो यहाँ के लोग इसके संबंध में आंदोलन कर ही रहे हैं और आपको रविंद्र श्रेष्ठ जी बता ही चुके हैं।
खास गरेर चाहिँ हाम्रो देशमा जो पनि राम्रो काम गर्छ त्यो मान्छेलाई चाहिँ सरकारले हटाउने र कमिसन खोर मान्छेहरूलाई चाहिँ त्यो ठाउँमा ल्याउने त्यो रणनीति आजदेखि होइन, धेरै पहिलादेखि नै यो नस्लीय सरकारहरूले चाहिँ गर्दै आइरहेका छन्। र त्यति मात्रै होइन, जिल्लामा चाहिँ कुनै राम्रो सिडिओले काम गर्छ अथवा राम्रो कुनै पनि कर्मचारीले काम गर्छ भने, इमान्दार छ भने त्यो ऊ मान्छे धेरै दिनसम्म चाहिँ त्यो ठाउँमा चाहिँ बस्न पाउँदैन। र यो सरकार एकदम भ्रष्ट भइसकेको सरकार छ।
यस्तो छ, कुलमान घिसिङको विषयमा द्वन्द्वात्मक ढङ्गबाट हेर्नुपर्ने हुन्छ। एक हिसाबमा कुलमान घिसिङले राम्रै काम गरेको हो जुन यो लोड सेडिङ हटाउने विषयमा होइन, तर उहाँको अलिकति जुन भाइ हुनुहुन्छ भन्थ्यो, एउटा कम्पनी खडा गरेर जुन भ्रष्टाचारको विषयहरू उठेको छ, नउठेको होइन उहाँको विरुद्ध पनि। अर्को भनेको लप्सीफेदी जर्सिङ पौवामा जुन एउटा सर्भिस स्टेसन काम भइरहेको छ, त्यहाँ चाहिँ आदिवासी तामाङहरूलाई पूर्ण रूपमा विस्थापित गर्ने चाहिँ काम भइरहेको छ। पूर्ण रूपमा उसको सांस्कृतिक अपहरण हुने, सांस्कृतिक अतिक्रमण गर्ने काम भएको छ लप्सीफेदीमा, जुन काम चाहिँ कुलमान घिसिङको र यो सरकारको नेतृत्वमा भइरहेको छ। भन्निखेर कुलमान घिसिङलाई दुईटा तरिकाबाट हेर्नुपर्ने छ।
ठिक छ नि, कुलमान घिसिङ जस्ता मान्छेहरू, सन्दीप रुइत जस्ता मान्छेहरूलाई कारवाही नगऱ्यो भने त यहाँ विद्रोह नै हुँदैन। त्यसकारण सरकारले चाँडोभन्दा चाँडो निर्णय गरोस्। जनताको विद्रोह उठ्ने आकलन भइसकेको छ, नेपाली सेनाले सुरक्षा चुनौती बढ्न सक्ने आकलन गरिसकेका छ। यो चाहिँ सरकारले छिटो गरिदियोस् भन्न चाहन्छु म त।
पश्चिम नेपालमा भूकम्पबाट भएको क्षतिको मूल्याङ्कन र पुनर्निर्माणका लागि सरकारले प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गरेर काम अगाडि बढाउने भएको छ। बिहिबार सिंहदरबारमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण निर्देशक समितिको बैठकले जाजरकोट, अछाम र बझाङमा प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय स्थापना गरेर काम अघि बढाउने निर्णय गरेको हो। बैठकपछि गृहमन्त्री रमेश लेखकले जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढेको दावी गरेका छन्। जाजरकोट, अछाम र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको डीडीए गर्न प्राधिकरणको अस्थायी समन्वय सम्पर्क कार्यालय यसै महिनाभित्र स्थापना गर्ने उनको भनाइ छ।
विस्तृत क्षति आकलन गर्नका लागि निजी घरहरूको पुनर्निर्माण र पुनर्स्थापन गर्नका लागि आवश्यक मापदण्डहरू, नियमावलीहरूको व्यवस्था गर्नका साथसाथै बजेटको पनि व्यवस्थापन भएको छ र अब आजको बैठकमा हामीले त्यही सम्बन्धमा निर्णय गरेका छौँ। र मुख्य कुरा के हो भने अब जाजरकोटमा केन्द्रबिन्दु भएर गएको भूकम्पबाट निजी घरहरूमा भएको क्षतिको क्षति आकलन गर्ने काम द्रुत गतिमा अगाडि बढ्छ र त्यसपछि हामी पुनर्निर्माण र पुनर्स्थापनको काम पनि अगाडि बढाउँछौँ। त्यसरी नै डोटी र बझाङमा केन्द्रबिन्दु भएर गएको भूकम्पको पनि जतिको डिडिए भइसकेको छ पुनर्निर्माणको काम अगाडि बढ्छ, जुन डिडिए हुन सकेको छैन डिडिए हुन्छ।
गृहमन्त्री लेखकले भूकम्पपछिको पुनर्निर्माण र पुनर्स्थापनाको काम अब द्रुत गतिमा अघि बढ्ने पनि बताएका छन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पछिल्लो समय सुन तस्करीको शैली फेरिँदै गएको छ। बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मलद्वारमा लुकाएर ल्याएको करिब 4 किलो सुनसहित 4 जनालाई पक्राउ गरिएको छ। विमानस्थलबाट 3 महिला र 1 पुरुष गरी 4 जनालाई प्रहरीले पक्राउ गरेको हो। एक रिपोर्ट।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुन तस्करी गर्ने 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। बुधबार साँझ 3 महिला र 1 जना पुरुष गरी जम्मा 4 जनालाई विमानस्थलबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्ने 4 जना उज्बेकिस्तानका नागरिकहरू हुन्। उनीहरूको साथबाट 3 किलो 745 ग्राम सुन बरामद गरिएको छ। मलद्वारमा लुकाएर ल्याएको अवस्थामा प्रहरीले उक्त सुन बरामद गरेको हो। यसअघि पनि प्रहरीले विद्युतीय चुरोट भेप लगायत शरीरका विभिन्न स्थानमा लुकाएर ल्याएको सुन बरामद गरेको थियो। यसपटक भने प्रहरीले मलद्वारमा लुकाएर ल्याएको सुन बरामद गरेको छ। भन्सार पास भएर जाँदा उनीहरूमाथि प्रहरीलाई शङ्का लागेपछि अनुसन्धान सुरु गरिएको थियो। अनुसन्धानका क्रममा मलद्वारमा लुकाएर ल्याएको 24वटा साना साना गुच्चा बनाएर राखेको देखिएपछि उक्त सुन निकालिएको थियो। पक्राउ पर्ने 3 जना महिला भरिया र अर्का 1 जना पुरुष भने मालिक रहेको खुलेको छ। सरदर तुर्सुनोभ सुन तस्करका मुख्य योजनाकार पनि भएको र तिनैजना महिलाहरूले सुनबारे सबै जानकारी तुर्सुनोभलाई हुने बयान दिएको प्रहरीले बताएको छ। पर्यटक भिसामा नेपाल आएका उनीहरूको मुख्य उद्देश्य सुन तस्करी नै भएको प्रहरीले दावी गरेको छ। पक्राउ परेका तुर्सुनोभले नै सबै खर्च गरेर उनीहरूलाई नेपाल ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनले नेपालमा ल्याएर कसलाई सुन दिन्थे उक्त विषय भने खुल्न सकेको छैन।
दुबईमा बसेर उनले नेपालमा सुन तस्करी गराउँदै आएको प्रहरीको आशंका छ। उनीहरू नेपाल भ्रमणमा यसअघि करिब 10 पटक नेपाल आएको समेत खुलेको छ। दुबई हुँदै नेपाल आएका 41 वर्षीय तुर्सुनोभ सुन तस्करीकै लागि यसरी पटक पटक आएको आशंका प्रहरीको छ। बरामद सुन र पक्राउ परेका चारैजनालाई विमानस्थल भन्सार कार्यालयमा बुझाइएको छ। अनुसन्धान सकेपछि भन्सार छली तथा चोरी पैठारीमा मुद्दा चलाउने तयारी गरिएको छ। यसअघि पनि प्रहरीले पटक पटक सुन तस्करहरूलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरिसकेको छ। सुन तस्करहरूले खास गरी दुबईबाट ल्याएको सुन नेपाल हुँदै भारत सहितका अन्य देशमा लैजाने गरेको प्रहरीले अनुसन्धान मार्फत खुलाएको छ। प्रहरीले भन्सार पास गरेर बाहिर जान लाग्दा सुन बरामद गर्दै आएको छ। यसरी हेर्दा नेपालको सुरक्षा निकै कमजोर भएको विश्लेषण समेत हुँदै आएको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्यमा नेपाललाई मतदान गर्न विश्व समुदायलाई आग्रह गरेकी छिन्। संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदको 58 उच्चस्तरीय सत्रलाई सम्बोधन गर्ने क्रममा जेनेभामा रहेकी मन्त्री डाक्टर देउवाले जेनेभामा रहेका विभिन्न देशका राजदूत एवं प्रतिनिधिहरूलाई सो आग्रह गरेकी हुन्। मन्त्री डाक्टर राणाको सम्मानमा जेनेभा स्थित नेपाली स्थायी नियोगद्वारा जेनेभामा रहेका विभिन्न देशका स्थायी नियोग र विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुखहरूका लागि आयोजित स्वागत समारोहलाई सम्बोधन गर्दै उनले सीमित स्रोत र साधनका बावजुद पनि मानव अधिकारको रक्षा र प्रवर्धनका क्षेत्रमा नेपालले गरेका काम र प्राप्त उपलब्धिलाई हेरेर नेपाललाई मत दिन आग्रह गरेकी छिन्। साथै उनले नेपालले शान्ति प्रक्रियाका क्रममा पनि विश्वकै उदाहरणीय भएर काम गरेको दृष्टान्त पेश गर्दै शान्ति प्रक्रियाका बाँकी रहेका कामलाई पनि छिट्टै टुङ्ग्याउने गरी संक्रमणकालीन न्याय सम्बन्धी कानून निर्माण गरेर तदारुकताका साथ काम गरिरहेको उल्लेख गरेकी छिन्। मन्त्री राणाले 6 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै गत शनिबार जेनेभा पुगेकी थिइन्। उनी शुक्रबार बिहान अर्थात् भोलि बिहान स्वदेश फर्कँदैछिन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले पाथिभरा केबल कार निर्माण विरुद्ध भइरहेको आन्दोलन वार्ताबाटै समाधान गर्नुपर्ने बताएका छन्। बिहिबार गृह मन्त्रालयमा आयोजित गृहमन्त्री रमेश लेखक र कोशी प्रदेशका सांसदहरू बीच भएको छलफलपछि कुरा गर्दै खतिवड़ाले विकास निर्माणका काम कुनै पनि बहानामा कसैले रोक्न नमिल्ने बताएका हुन्। स्थानीय तहका जनप्रतिनिधिसँग छलफल गरेर निष्कर्ष निकाल्नु पर्नेमा उनको जोड छ।
निर्माणका कार्यहरू अवरोध गर्न चाहिँ मिल्दैन जोसुकैले होस्, तर त्यहाँको स्थानीय जनताका मागहरू के के छन् स्थानीय लेभलमा सम्बोधन हुनुपर्दछ। स्थानीय लेभलका मान्छेलाई बाहिरका मान्छेले आएर उचालेर स्थानीय लेभलभन्दा बाहिरका मान्छेहरूको उपस्थिति बढी हुने राजनीतिकरण गर्ने पद्धति विरुद्धमा जानुपर्दछ, चाहे जेसुकै होस्। तर यसको मतलब सरकार जबरजस्ती पेलेर जाने नीतिमा जानु हुँदैन। समस्याको समाधान भनेको वार्ता नै हो। स्थानीय तहका जनप्रतिनिधिहरू, त्यो क्षेत्रका स्थानीय तहमा निर्वाचित प्रतिनिधिहरू सबैसँग छलफल गरेर एउटा निष्कर्षमा पुग्नुपर्दछ।
सांसद खतिवड़ाले केबुल कार निर्माणको अनुमति 2075 सालमै दिएको, तर अहिले स्थानीय जनताले नभई बाहिरका व्यक्तिहरूले आन्दोलन चर्काएर राजनीतिकरण गर्न खोजेको आरोप लगाएका छन्। सबै पार्टीका नेताहरूलाई छलफलका लागि बोलाइएकोले छिट्टै एउटा निष्कर्षमा पुग्ने उनको भनाइ छ। खानेपानी मन्त्री प्रदीप यादवले नेपाल खानेपानी संस्थान कोमामा रहेको भन्दै नाफामूलक कसरी बनाउने भन्ने बारेमा गम्भीर हुन आग्रह गरेका छन्। बिहिबार काठमाडौँ नेपाल खानेपानी संस्थानको 36औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री यादवले घाटामा रहेको खानेपानी संस्थानलाई कसरी नाफामा ल्याउने भन्ने बारेमा सबैले गम्भीर भएर काम गर्नुपर्ने बताएका छन्। घाटामा रहेको संस्थानलाई नाफामा कसरी ल्याउने भन्ने बारेमा मन्त्रालय बसेर भए पनि नाफामा ल्याएरै छोड्ने प्रतिबद्धता छ। जायज कामहरूका लागि कोमाबाट निकाल्नका लागि मन्त्रालय अघि बढ्नै पर्नेमा मन्त्री यादवको जोड छ। पाइप फुटेको समस्या, फोहोर पानी आएको गुनासोहरू आम नागरिकले गर्ने गरेको भए पनि समाधान हुन एक महिना लाग्ने गरेको भन्दै तत्काल समस्या समाधान गर्न संस्थानलाई निर्देशन समेत दिएका छन्। सरकारले बनाएका पानी ट्याङ्कीमा नेपाल सरकार खानेपानी मन्त्रालय नलेखिएको भन्दै अबदेखि सबै खानेपानी ट्याङ्कीमा नेपाल सरकार खानेपानी मन्त्रालय लेख्न निर्देशन समेत मन्त्री यादवले दिएका छन्।
गुणस्तरको कुराहरू आउँछ।
कसरी सुधार गर्ने गुणस्तरमा? धेरै ठाउँमा पाइप फुटेको कुराहरू अहिले पनि आइरहेको छन्, फोहोर पानी गएको कुराहरू आउँछ। साथीहरूले आजको डेटमा पाइप फुटेको छ, चुहिएको छ, तर शाखा शाखाहरूमा त्यसलाई कसरी निगरानी गर्ने, जनताको गुनासो कसरी सुन्ने, एउटा कल सेन्टर राखेर चाहिँ अगाडि बढ्नुपर्छ, त्यो पनि मैले संस्थानमा देखिएन। पाइपहरू फुटेको हुन्छ, जानकारी कसले गराइदिने? नागरिकहरू सोध्छ।
साथै मन्त्री यादवले खानेपानी सेवा महसुल दरमा पुनर्विचार गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गरेका छन्। पानीको गुणस्तर र परिणाममा वृद्धि गर्ने, खानेपानी महसुल समयानुसार समयानुकूल गर्ने अहिलेको आवश्यकता रहेको उनको भनाइ छ।
11 वर्ष पहिले निर्धारण भएको खानेपानी सेवा महसुल दर मै चलिरहेको छ। बिजुली त पक्कै फ्री छैन कि फ्री छ? फ्री होला भने नबढाए पनि हुन्छ महसुल। फ्री छैन भने महसुलमा पनि अब हामीले विचार गर्नुपर्छ। अब नियमावली पनि आइसकेको छ तपाईँहरूको लागि, त्यसले चाहिँ धेरै चिज जुन बाधक थियो त्यो हटेको छ नियमावलीले गर्दा। महसुलमा पनि हामीले पुनर्विचार गर्नुपर्छ। त्यसको लागि हामीले छलफल चाँडै गरेर यसलाई निवारण गर्ने नै छौँ।
वैशाखभित्रमा झुम्सा खोलाको पानी बुटोलमा ल्याइसक्ने प्रतिबद्धता पनि मन्त्री यादवले गरेका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य सेवा प्रभावकारी बनाउन पुरातन अभ्यास परिवर्तन गर्नुपर्ने बताएका छन्। स्वास्थ्य सेवा दिवसका अवसरमा बिहिबार मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री पौडेलले स्वास्थ्य सेवा सहज उपलब्ध हुने अवस्था सिर्जना भए पनि प्रभावकारी बनाउन नसकिएको स्वीकार गरेका छन्। कामको अनुभवबाट पनि स्वास्थ्य सेवा प्रवाह विकसित र परिवर्तन गर्दै जानुपर्ने आवश्यकता औल्याउँदै स्वास्थ्य सेवा दिनै नसकिने फितलो अवस्था भने नभएको उनले दावी गरेका छन्।
स्वास्थ्य क्षेत्रमा सेवा उपलब्धै हुन नसकेको अवस्था छ भन्ने चाहिँ होइन। सेवा उपलब्ध हुने स्थिति बनेको छ, तर यो पूर्ण हुन सकेको छैन, प्रभावकारी हुन सकेको छैन, व्यवस्थित हुन सकेको छैन। आजको चुनौती भनेको स्वास्थ्य सेवालाई प्रभावकारी र व्यवस्थित बनाउने विषय हो भन्ने मलाई लाग्छ। त्यसैले स्वास्थ्य सेवालाई प्रभावकारी बनाउने सन्दर्भमा हामीले जे अभ्यास गर्दै आइरहेका छौँ त्यो अभ्यासलाई कतिपय सन्दर्भमा बदल्न जरुरी छ। कतिपय हाम्रो अनुभवबाट विकसित गर्नुपर्ने विषयहरू छन्, कतिपय नयाँ विषयहरू ल्याउनु पर्ने अवस्था छ। त्यसैले त्यो सबै सन्दर्भलाई पहिचान गरेर हामीले व्यवस्थित स्वास्थ्य नीति बनाएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
मन्त्री पौडेलले विशिष्ट क्षमता भएका व्यक्तिले मात्रै स्वास्थ्य सेवा दिन सक्ने बताएका छन्। स्वास्थ्यकर्मीले दबावमा काम गर्न नसक्ने भन्दै उनले दबावमुक्त भएर काम गर्ने वातावरण निर्माण गर्नुपर्नेमा पनि जोड दिएका छन्। मन्त्री पौडेलले स्वास्थ्यकर्मीको सुरक्षाको सरकारले प्रत्याभूति दिने पनि बताएका छन्।
यो चाहिँ यो विशिष्टकृत क्षमता भएकाहरूले गर्ने काम हो। त्यसैले तिम्रो क्षमता अलि विशिष्ट छ भन्ने कुरा रेकग्नाइज गर्नु पर्यो। यो काम गर्न अलि दुःख पनि हुन्छ। यो चाहिँ एउटा डाक्टरले, एउटा नर्सले दबावमा काम गर्न सक्दैन, होइन? त्यो मैले त्यो काम गर्न सक्दिनँ। मैले धेरै ठाउँमा भनेको छु, कसैले ब्लड झिकिरहेको देख्दा मलाई डर लाग्छ, तर म जस्तै मान्छेले त्यो काम आफै गर्छ, अपरेसन गर्छ, ब्रेनको अपरेसन गर्छ, मुटुको अपरेसन गर्छ। त्यसैले यो काम दबावमा गर्न सकिँदैन। उहाँहरूलाई दबाव मुक्त बनाउनु पर्यो, काम गर्ने वातावरण निर्माण गर्नु पर्यो। कसैले आवेगमा आएर केही गरिदियो भने त्यो मेन्टल्ली असुरक्षित हुने वातावरण बनिरहन्छ। त्यस्तो नहुने स्थिति हामीले निर्माण गर्नु पर्यो।
मन्त्री पौडेलले सीमित पूर्वाधार, जनशक्ति र उपकरणले स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने बाध्यता भएको बताएका छन्। स्वास्थ्य सेवालाई प्रभावकारी बनाउन एकीकृत स्वास्थ्य सेवा ऐन ल्याउने तयारी भइरहेको उनले बताएका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले ताप्लेजुङको मुकमुलुङ क्षेत्रका आदिवासी जनजातिमाथि सरकारले चरम शोषण र दमन गरी नरसंहार मचाएको आरोप लगाएका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले मुकमुलुङ हाल आन्दोलनरत नो केबलकार समूहले आफ्नो सभ्यता संस्कृतिको रक्षा गर्नको लागि सङ्घर्षरत रहेको बताएका हुन्। तर सरकारले यसलाई ससम्मान आत्मसात गर्नुपर्ने ठाउँमा उल्टै बल लगाएर दमन, शोषण र अन्याय गरेको आरोप अध्यक्ष महतोको छ। वर्तमान सरकार तानाशाह हिटलरको स्वरूप भएको र यसले देशमा शान्ति र समृद्धि ल्याउँछ भन्ने कति पनि विश्वास नभएको उनले बताएका छन्।
2081 माघ 8 गते निर्वाचन आयोगबाट विधिवत रूपमा दल दर्ताको प्रमाणपत्र पाइसकेकोले अब द्रुत गतिमा पार्टी विस्तारको कार्यलाई अगाडि बढाउन चैत्र 1 गतेदेखि वैशाख 15 गतेसम्म सङ्गठन विस्तार अभियान, प्रशिक्षण कार्यक्रम तथा अर्थ सङ्कलन अभियान चलाउने निर्णय गरिएको छ। यस अभियान अन्तर्गत पार्टीलाई गाउँ गाउँसम्म पुर्याइनेछ।
साथै अध्यक्ष महतोले अहिलेको शासन व्यवस्था विरुद्ध हिमाल, पहाड, तराई तथा मधेस सबै क्षेत्रका मानिसहरूलाई एकजुट भएर राष्ट्रिय मुक्ति पार्टी नेपालको राष्ट्रिय मुक्ति क्रान्ति अभियानमा साथ दिन पनि अपील गरेका छन्। लोकसेवा आयोगका अध्यक्ष माधव प्रसाद रेग्मीले गण्डकी प्रदेश सरकारले 2 वर्ष अघि आफैले जारी गरेको प्रदेश निजामती सेवा ऐन विपरीत ज्यालादारी वा करारमा कर्मचारी नियुक्तिको प्रक्रिया अगाडि बढाउन अध्यादेश जारी गर्नु मेरिट सिस्टमको विपरीत रहेको बताएका छन्। बिहिबार राष्ट्रिय सभा अन्तर्गत संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले प्रदेश सरकारले अध्यादेश मार्फत अस्थायी र करार कर्मचारी भर्ना गर्न नपाउने बताएका हुन्। यसरी सरकारले आफैले अध्यादेश ल्याएर कर्मचारी पदपूर्ति गर्दा भाइ भतिजावाद प्रश्रय पाउने उनको भनाइ छ। साथै उनले अध्यादेश मार्फत कर्मचारी नियुक्ति प्रक्रिया अगाडि बढाउँदा प्रतिस्पर्धाको गुण हराउने भएको कारण नेपाल सरकारको काम स्वच्छ, निष्पक्ष र पारदर्शी नहुने पनि बताएका छन्। साथै अध्यक्ष रेग्मीले संघीय संरचनाको पदपूर्ति अदालती आदेशबाट नभई संघीय कानूनबाटै हुनुपर्नेमा पनि जोड दिएका छन्। अदालतबाट आदेश भएका तथा विचाराधीन मुद्दाको विविध विषयको समेत उचित सम्बोधन हुने गरी यथाशीघ्र संघीय निजामती सेवा सम्बन्धी कानून तर्जुमा गर्न जरुरी रहेको उनले बताएका छन्। बिहिबारको समिति बैठकमा आर्थिक वर्ष 2080-81 को लोकसेवा आयोगको 65औं वार्षिक प्रतिवेदनमाथि छलफल गरिएको छ। मिथिला मध्यमा परिक्रमा सुरु भएको छ। बिहिबार मिथिला मध्यमा परिक्रमाको डोला मिथिला बिहारी नगरपालिका स्थित कसुरी मठबाट निस्किएको हो। फागुन औसीको दिन धनुषाको कसुरी मठबाट परिक्रमाको मूल डोला सञ्चालन गर्ने परम्परा रहेको छ। सो डोलामा सीतारामको मूर्ति सजाएर परिक्रमा गर्ने गरिन्छ। मिथिला बिहारीको डोला तथा जनकपुर धाम स्थित अग्निकुण्डबाट निस्किने किशोरीजीको डोला जानकी मन्दिर भएर जनकपुर धामको हनुमान नगर पुगेपछि मध्यमा परिक्रमाको विधिवत रूपमा सुरुवात गर्ने परम्परा रहेको छ। परिक्रमामा सहभागी साधु सन्त तथा श्रद्धालुहरू शुक्रबार बिहान पूजा अर्चना गरेर भारत बिहारको कल्याणेश्वर प्रस्थान गर्ने गर्दछन्।
बाट सुरुवात हुन्छ। अनि यो थुमारा गाउँमा यो चुरादही बालभोग विश्राम, अनि उहाँबाट भजन कीर्तन पाँच दोहा रामायण भएर रतन सागर मन्दिरमा भोजन विश्राम गरेर मुदकर कुण्ड अनि जानकी मन्दिर वर विदाई पूजा आरती गर्दै हनुमान नगरमा रात्रि विश्राम हुनेछ।
ऐतिहासिक हमरा सबके मिथिला के धरोहर मिथिला धाम के माध्यमिकी परिक्रमा 15 दिन परिक्रमा के इतिहास है जे हमरा ये कोचरी से जुड़ल है। एकर शुरुआत में हमर लाडली लालजी शरण बाबा एहिके शुरुआत केलखिन। तब 15 डा पर घुमलै, नेपाल भारत के 15 डा पर, लेकिन 15 डा पर जे गेलनि तऽ ध्रुव कुंड में उनका बाघ खा गेलै साधु सबके।
नेपाल भारत दुवै मुलुकको धार्मिक, सांस्कृतिक एवं पारम्परिक सद्भावको प्रतीक बनेको परिक्रमा यात्राको क्रममा नेपालमा 13 तथा भारतमा 2 गरी 15 विश्राम स्थल छन्। सोही क्रममा जनकपुर धामको हनुमान नगरबाट भारत बिहारको कल्याणेश्वर तथा फुलहर, महोत्तरीको मटिहानी, औरही, बिसौल हुँदै पुनः कल्याणेश्वर पुगेर परिक्रमा जनकपुर धाम फर्केर विश्राम गर्छन्। फागुन पूर्णिमाका दिन परिक्रमामा सहभागीहरू जनकपुर धामको परिक्रमा अर्थात् अन्तर्गृह परिक्रमा पूरा गरेर घर फर्किने गर्दछन्। परिक्रमामा सहभागी श्रद्धालुहरू नेपालको 107 एवं भारतको 26 गरी 133 किलोमिटर भूमिको पैदल यात्रा गर्दछन्। धनुषाको मिथिला बिहारी नगरपालिका 2 पुरनदाहामा टोल स्थित खैरा खोलाको पुलमुनि फेला परेको शव 33 वर्षीय शहीद अन्सारीको भएको पुष्टि भएको छ। अनुसन्धानमा अन्सारीलाई उनकी प्रेमिका अनिता कुमारी यादव र उनका श्रीमान राजकिशोर यादवले मिलेर हत्या गरेको खुलेको हो। कतारमा कार्यरत अन्सारी र अनिताबीच 2 वर्षदेखि प्रेम सम्बन्ध थियो। अनिताले श्रीमती बिरामी रहेको बहाना बनाई अन्सारीलाई नेपाल बोलाएकी थिइन्। 2081 मङ्सिर 27 गते अनिता र उनका श्रीमानले अन्सारीलाई बन्चरो प्रहार गरी हत्या गरेको प्रहरी उपरीक्षक भुवनेश्वर तिवारीले बताएका छन्। हत्यापछि शव जुटको बोरामा बेरेर खैरा खोलामा फालिएको थियो। शव पहिचान गर्न नसकेपछि प्रहरीले स्केच सार्वजनिक गरेको थियो। माघ 10 गते मृतककी श्रीमती अजिमा खातुनले प्रहरीको फेसबुक पेजबाट फोटो हेरेर शनाखत गरेपछि घटना सार्वजनिक भएको थियो।
मिति 2081 पुस महिना 4 गते दिउँसो अन्दाजी 3 बजेको समयमा धनुषाको मिथिला बिहारी नगरपालिका वार्ड नम्बर 2 मा पुरन्दा टोलको परशुराम तलाउ नजिकै जनकपुर धनुषाधाम सडक खण्डमा अवस्थित खैरा खोलाको पुल मुनि नामथर वतन नखुलेको अन्दाजी वर्ष 30-35 को पुरुष व्यक्तिको निधार र घाँटीको भागमा गहिरो काटिएको घाउ रहेको जुटको बोराभित्र पोको पारी बाँधिएको अवस्थामा मृत लास फेला परेको थियो। र तत्काल चाहिँ हामी तुरुन्तै त्यहाँबाट खट्टिएर गयौँ। यहाँबाट हामी सिनियर अफिसर लगभग धेरै जसो त्यहाँ पुगेका थियौँ, किनभने अनुसन्धान गर्ने अफिसर चाहिँ एकचोटि घटनास्थल तुरुन्तै हेर्नुपर्छ भन्ने हिसाबले म गएको थिएँ, डिएस साहब, इन्सपेक्टर साहबहरू जानुभएको थियो। र त्यसपछि हाम्रो अनुसन्धान टिम जुन छ त्यो टिम पनि त्यहाँ गएको थियो।
अनिता यादवलाई गाउँबाटै पक्राउ गरी अदालतबाट 3 दिनको म्याद थप गरिएको छ भने उनका श्रीमान राजकिशोर यादव हत्यापछि साउदी अरब फरार रहेको उपरीक्षक तिवारीको भनाइ छ।
अब इकोनोमिक न्युज। नेपाल वायुसेवा निगमले एकै पटक 3वटा विमान ग्राउन्डेड भएको घटना छानबिन गर्न समिति गठन गरेको छ। निगमले बिहिबार विज्ञप्ति निकालेर छानबिन र दोषी पाइएमा कारवाहीको सिफारिस समेत गर्न कार्यकारी अध्यक्ष युवराज अधिकारीले समिति गठन गरेको जानकारी गराएका हुन्। यस्तै निगमले एक हप्ता यता नियमित उडानमा गडबडी भएका कारण सयौं यात्रु अल्पत्र परेको घटनामा क्षमायाचना गरेको छ। विज्ञप्तिमा यात्रुलाई अरू कम्पनीका विमानबाट समेत गन्तव्यमा पुर्याउने काम भइरहेको र टिकटको व्यवस्था नहुन्जेल उचित होटल वासको व्यवस्था पनि गरेको उल्लेख छ। नेपाल वायुसेवा निगमले अहिले 2वटा वाइड बडी र 2वटा न्यारो बडी गरी 4वटा विमानबाट अन्तर्राष्ट्रिय उडान गर्दै आएको छ। विभिन्न देशका 10 गन्तव्यमा उडान गर्ने निगमका ती 4 मध्ये दुवै न्यारो बडी र एउटा वाइड बडी गरी 3वटा जहाज एक हप्तादेखि ग्राउन्डेड भएका छन्। माघमा 5C चेकका लागि चीन पठाइएको सगरमाथा न्यारो बडी विमान भुक्तानी प्रक्रियाका कारण एक हप्तादेखि उतै रोकिएको छ। अर्को लुम्बिनी न्यारो बडी विमानलाई मर्मत गर्न भारत पठाउने तयारी भइरहेको जनाइएको छ। काठमाडौँमा बिग्रिएर थन्किएको निगमको अन्नपूर्ण वाइड बडीका लागि बेलायतबाट स्पेयर पार्ट्स झिकाइएकोले चाँडै उडान सुरु हुने निगमले दावी गरेको छ। अब इन्टरनेसनल न्युज।
जर्मनीमा केही दिन अघि मात्रै सम्पन्न भएको निर्वाचनमा दक्षिणपन्थी पार्टी क्रिस्चियन डेमोक्रेटिक युनियन CDU सबैभन्दा ठूलो दल बनेको छ। चुनावपछि पार्टीका नेता फ्रेडरिक मर्ज देशको नयाँ प्रमुख अर्थात् चान्सलर बन्न सक्ने जनाइएको छ। यद्यपि औपचारिक निर्णय भने हुन अझै बाँकी छ। मर्जले यसअघि नै अमेरिकासँगको सम्बन्धका बारेमा गरेको टिप्पणीले भने युरोप र अमेरिका आम्ने सामने हुन सक्ने देखिएको छ। एक रिपोर्ट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जस्तै नयाँ जर्मनीमा प्रमुख अर्थात् चान्सलर बन्न सक्ने जनाइएको फ्रेडरिक मर्ज पनि नेसन फर्स्ट भन्ने सोच्छन्। गैरकानूनी आप्रवासीहरूप्रति उनको दृष्टिकोण ट्रम्पको जस्तै कट्टरपन्थी रहेको छ। उनी आप्रवासीप्रति ट्रम्प जस्तै अनुदान रहेका छन्। जर्मन चुनावको नतिजा बाहिर आएपछि ट्रम्पले सामाजिक सञ्जाल पोस्टमा उनले जर्मनीमा कन्जर्भेटिभ पार्टीले जित हासिल गरेको र अमेरिका जस्तै विशेष गरी ऊर्जा र आप्रवासीको मुद्दामा जर्मनीका जनता पनि विचारहीन एजेन्डाबाट दिक्क भएकै कारण चुनावको नतिजा जर्मनीको लागि ठूलो जित रहेको बताइएका थिए। ट्रम्पले मर्जको जितमा खुसी व्यक्त गरिरहँदा मर्जले जर्मनीले आफ्नो सुरक्षा प्रणालीमा सुधार गर्नुपर्ने बताएका छन्। साथै मर्ज युरोपको भविष्यप्रति ट्रम्पको लापरवाह दृष्टिकोणबाट दुखी रहेका हुनाले वासिङटनमाथिको जर्मनीको लामो समयदेखिको निर्भरता पनि अन्त्य गर्नुपर्ने जनाइएका छन्। आफूले यस्तो केही बोल्नुपर्छ भन्ने नलागेको तर ट्रम्पको अभिव्यक्तिबाट अमेरिकी सरकार युरोपको भविष्यप्रति उदासीनता स्पष्ट देखिएको बताइएका थिए। आफूले युरोपेली संघका धेरै प्रधानमन्त्री र सरकार प्रमुखहरूसँग कुरा गरेको र अबको आफ्नो प्राथमिकता भनेकै युरोपलाई बलियो बनाउँदै अमेरिकाबाट स्वतन्त्र र आत्मनिर्भरता प्राप्त गर्न सक्नु रहेको उनले दावी गरेका छन्। अमेरिका र धेरै युरोपेली देशहरू जस्तै जर्मनीमा पनि ठूलो संख्यामा अवैध आप्रवासीहरू आउँछन्। यो समस्या समाधान गर्न मर्चले अध्यागमन कानूनलाई कडा बनाउने प्रतिबद्धता जनाइसकेका छन्। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई सुरक्षा ग्यारेन्टी प्रदान गर्ने कुरा युरोपको हातमा रहेको बताएका छन्। यसमा अमेरिका पनि सामेल हुनेछ भन्ने कुनै ग्यारेन्टी नभएको उनको भनाइरहेको छ। ट्रम्पले आफ्नो मन्त्रीपरिषद बैठक र व्हाइट हाउसमा बेलायती प्रधानमन्त्री कियर स्टारमसँगको भेट अघि यस्तो अभिव्यक्ति दिएका थिए। अर्कोतर्फ स्टारमले भने रुसलाई फेरि आक्रमण गर्नबाट रोक्नका लागि अमेरिकाले युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिनुपर्ने बताएका छन्। ट्रम्पले यसअघि पनि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की शुक्रबार सम्झौतामा हस्ताक्षर गर्न अमेरिका पुग्दै गरेको जानकारी दिएका छन्। युक्रेन र संयुक्त राज्य अमेरिका खनिज सम्झौताका शर्तहरूमा सहमत भएका छन्। मिडिया रिपोर्टका अनुसार अमेरिकाले युक्रेनको खनिज पदार्थको प्रयोगबाट 500 अर्ब डलर कमाउने आफ्नो प्राथमिक शर्त त्यागेको बताएका छन्। तर सम्झौताको बदलामा अमेरिकाले युक्रेनलाई कुनै सुरक्षा ग्यारेन्टी भने दिएको छैन।
अब स्पोर्ट्स न्युज। चर्च बोयज युनाइटेडले एन्फा अन्डर 16 युथ लिगमा मच्छिन्द्र फुटबल क्लब विरुद्ध 4-1 को सहज जित दर्ता गरेको छ। बिहिबार सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा चर्च बोयजलाई जित दिलाउन आदित्यले ह्याट्रिक गरे। यस्तै सुसन थापा मगरको नाममा एक गोल रह्यो भने मच्छिन्द्रका लागि राहुल कुमार योन्जनले एक गोल फर्काए। खेलको 11औं मिनटमा राहुलको गोल मार्फत मच्छिन्द्रले अग्रता लिएको थियो, तर टोलीले दोस्रो हाफमा त्यसलाई कायम राख्न सकेन। आदित्यले 71औं र 81औं मिनटमा गोल गर्दै चर्च बोयजलाई 2-1 ले अघि बढाए। उनी दोस्रो हाफमा मैदान छिरेका थिए। आशिष तामाङले 90औं मिनटमा दोहोरो पहिलो कार्ड बेहोर्दै मैदान छाडेपछि मच्छिन्द्र 10 खेलाडीमा समेटियो। इन्जुरी समयमा यतिराज गुरुङले सिधै रातो कार्डको सामना गरेपछि मच्छिन्द्र 9 खेलाडीमा सीमित बन्यो। इन्जुरी समयमा आदित्यले ह्याट्रिक पूरा गरे। इन्जुरी समयमै सुशानले गोल गर्दै चर्च बोयजलाई 4-1 को सहज जित दिलाए। जितसँगै चर्च बोयजको 16 खेलमा 38 अङ्क पुगेको छ। पराजित मच्छिन्द्रको समान खेलबाट 26 अङ्क छ। बिहिबारै सम्पन्न अर्को खेलमा फ्रेन्ड्स क्लबले हिमालयन शेर्पा विरुद्ध 2-1 को रोमाञ्चक जित निकाल्न सफल भएको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
विपक्षी दलहरूले सरकारको विरोध गरिरहँदा सत्ता पक्षभित्रै असन्तुष्टि चुलिदो। कंग्रेसको इतर समूहले विरोध गर्दा सरकारमाथि दबाव। सरकारले ल्याएका अध्यादेश राष्ट्रिय सभाबाट स्वीकृत गर्न बहुमत नभएपछि सत्तापक्ष सङ्कटमा। प्रधानमन्त्री ओलीले बोलाए उच्च स्तरीय राजनैतिक संयन्त्रको बैठक। ऊर्जा मन्त्री खड्का र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान बीचको टकराव बढ्दै मन्त्रालयले स्पष्टीकरण सोधेर नियतमाथि नै प्रश्न उठेको तर्क। एकैपटक तीनवटा विमान ग्राउन्डेड भएको घटना छानबिन गर्न नेपाल वायु सेवा निगमद्वारा समिति गठन। यात्रु अल्पत्र परेको घटनाप्रति क्षमायाचना। र एन्फा अन्डर 16 युथ लिगमा चर्च बोइज युनाइटेडको सहज जित। मच्छिन्द्र फुटबल क्लब 4-1 गोल अन्तरले पराजित। आदित्यले गरे ह्याट्रिक।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।